सर्भिसको लागि यो इन्टरभ्यूको लागि पनि।
के को लागि?
इन्टरभ्यूको लागि पनि यो इन सर्भिसलाई लिने जुन इन्टरभ्यूहरू हुन्छ नि हजुर।
Okay okay.
हजुर, त्यसबारेमा नै अलिकति हिजोको अलिकति कन्टिन्यू रिभिजन गरिदिनु पऱ्यो सर, हिजोको इन्टरभ्यूको सेक्सन हजुर।
ओके, ल होम सरको के छ?
यो हामी चाहिँ एउटा के कन्फ्युज भयो भने सर, अब त्यो जुन वाटहरू चाहिँ हामीलाई नेपालीमा आउँछ भनिसक्यो जर साहबले, अब योभन्दा अगाडिको उमा चाहिँ इङ्ग्लिसमा छ भन्ने कुरो छ सर, अब त्यो चाहिँ अलिक क्लियर भएन सर।
होइन होइन, तपाईँहरू पदिक हुद्दा जमदारहरू, पदिक हुद्दा जमदारहरूलाई चाहिँ नेपालीमा आउँछ, टेक्निकल अफिसरलाई चाहिँ तपाईँहरूलाई इङ्ग्लिसमा आउने हो।
मोबाइलबाट।
तपाईँहरूलाई चाहिँ जसा कन्फ्युज भयो होला, तपाईँहरूको जुन पदिक हलदार जमदारहरू छ नि, इन सर्भिसबाट लान्छ नि लेफ्टिनेन्टको लागि, ए सेकेन्ड लेफ्टिनेन्टको लागि, जिएनसिएच क्याडेटहरू, हलदार जमदारहरू, अहिले त नायकहरूलाई पनि लाने गरेको छ, त्यो चाहिँ पदिक हुद्दा क्याडेटहरूलाई हो।
हजुर। हजुर।
तपाईँहरू जुन टेक्निकल अफिसर छ तपाईँहरूलाई चाहिँ इङ्ग्लिसबाटै आउँछ, त्यो भएर बी कन्फर्म 100% है, फलो गर्नु।
हस् हस् सर, त्यो स्योर भयो हजुर।
एकदम कमन वर्डहरू दिन्छु, त्यो म वार्डको सबै तपाईँको लास्ट इयर त्यो भर्ना छनौटमा भएको जति पनि वर्डहरू छ, जति पनि सेटहरू छ, त्यो म तपाईँलाई सो गरिदिन्छु, तपाईँहरूले स्क्रिनसट गर्ने अहिले, अनि त्यसपछि त्यो मजाले त्यसको सेन्टेन्सहरू हेर्ने, आफूले बनाउने है, दुई चारवटा सेटहरू। त्यो जसले मेरो बुक पढिरहेछ, मेरो बुकमा चाहिँ त्यो सबै कुरा त्यहीँ छ, एसआरटी डब्लुएटी एउटा पनि बाहिरबाट आउन्न, सबै त्यहीँबाट आउँछ। अलि राम्रोसँग तयारी गर्नुपर्छ। ल होम सरको त्यति मात्रै हो क्वेरी?
हजुर हजुर सर।
ल इनिसेस्ट भाइ भन्नु त तपाईँको।
गुड इभिनिङ सर। मेरो पनि खासै धेरै क्वेरिजहरू त छैन सर, त्यही सिचुएसन रियाक्सनमा चाहिँ अब कति गरी आफूले कसरी रियाक्ट गर्ने सर्ट टाइममा भन्ने कुरा मात्र छ सर।
ओके, अलिकति त्यो चाहिँ हेर्दाखेरि पनि लेन्दी, दुई तिनवटा लाइनको सेन्टेन्सहरू हेर्दा हेर्दै 30 सेकेन्ड जान्छ होइन?
हजुर हजुर सर।
त्यो भएर एसआरटीमा कन्फ्युजन भयो। एसआरटी फेरि त्यो इन्टरभ्यूमा पनि सोध्छ, यो पिओमा मात्रै नभएर इन्टरभ्यूमा पनि दुई चारवटा एसआरटी फालिदिन्छ आइओले, बिसीमा पनि फालिदिन्छ, त्यो भएर अलिकति स्मार्ट तरिकाले दिँदा राम्रो।
हजुर हजुर। हजुर।
ठिक छ।
हजुर सर।
नितेश भाइको के मारे?
मेरो चाहिँ सर यो आइओ इन्टरभ्यूमा अलिकति कसरी आफूलाई कम्पोज राख्ने, काम राख्ने अनि प्लस अलिअलि टिप्स ट्रिक्सहरू कसरी ह्यान्डल गर्ने त्यो सिचुएसन भन्ने चाहिँ अलिक सिक्न मन छ।
ओके, नितेश भाइको चाहिँ इन्टरभ्यूमा। ओके, ल ठिक छ। अमिषा तिम्रो के छ भन भयो?
Good evening sir.
Good evening भाउ।
सर मेरो चाहिँ यो टिएटीमा चाहिँ यो गर्दाखेरि मेरो सबै सिचुएसन एउटैतिर गइरहेको हुन्छ सर, यसलाई भेराइटीमा कसरी लाने?
किन भेराइटीमा लानु परेर?
होइन, सबै अब 12वटामा सबै एउटैतिर गयो भने त अलि मोनोटोन जस्तो हुन्छ नि त स्टोरी।
होइन, त्यो त चित्र हेरेर जानु पर्यो नि त, चित्र हेरेर जानु पर्यो क्या। चित्र अब हिमालको कथा लेखेको छ भनेपछि तराईको लेखेर त भएन नि त, होइन बाबु? गाईलाई गाईको रूपमा हेर्नु पर्यो, गोबर देख्नु भएन नि होइन?
त्यस्तो भएन।
त्यो भएर
त्यस्तो त भएन।
ल एउटा ब्ल्याङ्क स्टोरी सुनाउ त नानीले, तिमीले ब्ल्याङ्क स्टोरी कसरी तयारी गरेका छौ ल भन त सरर लाएर।
त्यसमा चाहिँ मैले के लेख्न चाहिँ इङ्ग्लिसमा लेख्छु सर, अहिले नेपालीमा भन्दा हुन्छ?
Okay, no problem, go ahead.
Mina भन्ने चाहिँ मिना चाहिँ एकदम डिसिप्लिन अनि त्यसपछि फेरि अलि हार्डवर्किङ अनि त्यस हार्डवर्किङ स्टुडेन्ट हो र ऊ चाहिँ भर्खरै ब्याचलर पास गरेर अनि त्यसपछि ब्याचलर पास गरेर अनि अब के गर्ने भन्ने सल्लाह त्यही सोच्दै यस्तो कुराहरू सोच्दै अनि आफ्नो प्यारेन्ट्ससँग सुझावहरू लिँदै बसेको छिन्। अनि त्यसपछि के अरे उसको मम्मी बाबाले चाहिँ तिमी विदेश जाऊ अनि विदेश गएर अनि अझै मास्टर्सहरू पढेर अनि के गरे उतैतिर सेटल भऊ भनेर मम्मी बाबाले चाहिँ त्यस्तो भन्नुहुन्छ भने चाहिँ मिनाले चाहिँ आफ्नो तिनको मिनाको एम चाहिँ म नेपालमै बसेर आफ्नो केही बिजनेसहरू खोल्छु अनि उसको धारणा चाहिँ त्यस्तो छ। अनि त्यसपछि यताउता अब के गरे आफ्नो सिनियरहरूसँग बुझ्दा पनि मिनाले चाहिँ तर के अरे भन्न चाहिँ नेपालमा आफूले बिजनेस गर्न गाह्रो भए पनि गाह्रो हुन्छ, विदेश नै गएर तिमीलाई काम गर्न सजिलो हुन्छ भनेर सजेसन पाइन्। तर पनि मिनाले आफ्नो एमलाई आफ्नो गोललाई नै फलो गरेर तिनले के अरे बिजनेसको आइडियाहरू निकालेर अनि त्यसपछि फेरि त्यो बिजनेसको लागि आइडिया निकालेर अनि त्यसको लागि पनि त्यो इन्भेस्टमेन्टहरूको लागि इन्भेस्टमेन्टहरू यताउता खोजेर तिनले चाहिँ आफ्नो गोलको लागि फर्स्ट स्टेप चाहिँ लिगिन्। र त्यसपछि फेरि फर्स्ट स्टेप लिएपछि अनि त्यसपछि तिनले यस्तै एकदम धेरै स्ट्रगलहरू चाहिँ गर्नु पर्यो। तर स्ट्रगलहरू गर्दै जाँदा पनि तिनले चाहिँ कहिले पनि आफ्नो एमलाई चाहिँ कहिले पनि छोडिनन्। र पछि अलि तिनको बिजनेसमा चाहिँ अलिक ग्रो हुँदै जाँदा चाहिँ उसको मम्मी बाबाले पनि ती मिनामाथि चाहिँ अलिक प्राउड हुँदै जानुभयो। र त्यसपछि अनि भन्नुभयो कि अब तिमीले आफ्नो एम नछोडेर तिमीले राम्रो नै गर्यौ भनेर। यस्तै सर।
त्यस्तै छ भन्न पाइएन नि। ओके, ल निरञ्जन भाइको के छ प्रब्लम?
हजुर, ए मैले त्यही एसआरटीमा कस्तो खालको लेख्ने रियाक्सन भनेर।
ए एसआरटीको कुरा भाइ। सुदर्शन पाण्डे भाइ तपाईँको के छ?
अनि सर अर्को कुरा के त्यो डब्लुएटीमा के हामीलाई जज साहबले चाहिँ वर्डलाई वर्ड वर्ड नै लेख्दा पनि हुन्छ भन्नुभएको छ, फ्रेज सेन्टेन्स लेख्नु हुन्छ भन्ने हजुर हजुर।
त्यो वर्स्ट सिनारीमा है भाइ, अब तपाईँहरू अलिकति राम्रो समय तयारी गर्दा राम्रो लेख्दा राम्रो होइन। अब 10 नम्बरमा 7 मार्क्स ल्याउनु र 4 मार्क्स ल्याउनु, त्यो वर्ड मात्रै लेख्दाखेरि सिनोनिम्स मात्रै राख्दाखेरि होइन, खाली छोड्नुभन्दा त्यो राम्रो देखियो होइन, 4 आउने भयो। तर 7 ल्याउनलाई चाहिँ त्यही किसिमको 5 6 7 ल्याउनलाई त त्यही किसिमको वर्कआउट गर्नु पर्यो। केही सिप लागेन वर्स्ट सिनारीमा त एकदमै होइन, केही पनि छैन भनेदेखि त्यो वर्ड जे आउँछ मनमा त्यही वर्ड टक्क लगाएर त्यसको सिनोनिम्स मात्र राखिदिए पनि भयो, अथवा what ever you feel होइन, बाई हार्ट माइन्डमा जे आउँछ त्यो वर्डमै राखिदिँदा पनि हुन्छ। तर नेगेटिभहरू आउनु भएन, नेगेटिभ राख्नु भएन। अरू चाहिँ सकिन्छ भनेपछि सक्दो राम्रो बनाएको राम्रो है, राम्रोभन्दा राम्रो सेन्टेन्सहरू एकदम प्र्याक्टिकल लामो बनाएकै राम्रो है। ल त्यसपछि सजोल सिंह के छ भाइको भन्नु त?
हजुर।
सजोल तपाईँको भन्नुहोस् के छ प्रब्लम अहिले टिओ जिटिओ आइओमा के छ समस्या भनेको?
हजुर सर। जिटिओमा सर त्यो प्रोग्रेसिभ टास्कहरूमै होला सर, त्यसको चाहिँ राम्रो प्र्याक्टिसहरू भएको छैन।
जिटिओमा कि टिओको प्रब्लम भने?
प्रोग्रेसिभ ग्रुप टास्कहरूको फर्महरूमा चाहिँ छैन सर।
ओके, ग्रुप डिस्कसनहरू ग्रुप टास्किङहरूको भएको छैन है। ल मैले अहिले आज हालिदिन्छु तपाईँहरूलाई युट्युबमा होइन, हाम्रो डिक्यानमा गराएको मैले भिडियोहरू हाम्रो लोकसेवा ओपन स्कुल भन्नेमा छ, त्योबाट पिजिटीहरूको थुप्रो जसहरूले गराएको छ। दिपेन्द्र इटनी के छ तपाईँको, के ट्रेडको को हो तपाईँ?
म चाहिँ प्राउसे पाइपर सर, सैनिक ब्यान्डको म्युजिक लाइनको।
ए म्युजिकको लागि, ओके
प्राउसे पाइपर सैनिक ब्यान्डबाट हजुर।
ल कस्तो राम्रो। अनि अहिले के छ समस्या, के छ यसमा भनेको? बुढेसकालमा आएर छोराछोरी कति वर्षको भयो?
समस्या त सर म भर्खर आज जोइन भएँ, हिजो अस्ति मोबाइलबाट अलि उ भएन, आज ल्यापटप चलाउँदै थिएँ फेरि।
जागिर कति वर्षको भयो?
मेरो 28 वर्ष भयो सर।
जागिर 28 वर्ष। छोराछोरी कति वर्षको भयो?
छोरी त भर्खरको 7-6-7 वर्षको भयो।
ओके, कतिको गाह्रो लागिरहेछ यो विषय?
सर अब पहिला त केही पनि बुझिएको थिएन, अहिले त डिकेनमा गएर पढेपछि अलिकता त इङ्ग्लिस त अलिक धेरै कुराहरू बुझ्यो सर। त्यो चाहिँ अब अलिकता कन्फ्युज चाहिँ अलिकता काटिएर आयो। जर साहबले चाहिँ हामीलाई यो इन सर्भिसलाई नेपालीमा आउँछ वर्ड्सहरू यो भनेर चाहिँ कुरो गर्नुभएको थियो।
आउन्न आउन्न, तपाईँहरू अफिसर जाने मान्छे, टेक्निकल अफिसरहरू हो होइन, त्यो भएर इङ्ग्लिसमै आउँछ, त्यो आत्तिनु पर्दैन, एकदम सामान्य इङ्ग्लिस हो। आमा बाउ दाई दिदी बहिनी होइन, यस्तै सामान्य कमन वर्डहरू आउने हुन्। अहिले म देखाइदिन्छु त्यो वर्डहरू, जानेन भने त्यसको मिनिङ हेरेर गर्ने, आत्तिनु पर्दैन, सजिलो कुराहरू छ। त्यो इङ्ग्लिसमा आए पनि नेपालीमा वाक्य बनाउन मिल्छ, नेपालीमा लेख्न मिल्छ है।
हजुर हजुर सर।
ल अब म एकचोटि सर र सेसन लिन्छु, त्यसपछि तपाईँलाई झन् क्लियर आउँछ। एसआर भाइ तिम्रो नाम के हो अनि किन नाम त्यहाँ ऊ राखेको? तिम्रो के छ समस्या, के को हो, कुन ट्रेडको हो?
सर यो नाम लेख्नै मेरो देखाएन कि।
नाम के हो तिम्रो?
टेकबहादुर थापा।
टेकबहादुर चन्द। अनि बाबु साहब के को लागि आएको हो त?
जिटिओ आयो क्लासहरू।
होइन, कुन ट्रेडको?
सिभिलको हो सर।
कहाँबाट गरेको सिभिल इन्जिनियरिङ?
हिमालयनबाट होस्।
हिमालयनबाट, ओके। ल, दिपेन्द्र साहबले त्यो आई इटनीको I capital लेख्नु अनि भिडियो अन गरेर बस्नुहोस् है त। तपाईँहरूले मेजर कुरा गर्नुपर्ने, तपाईँहरू इन सर्भिस भए पनि जति दिन बाँकी छ तपाईँको इक्जाम, अब ब्यारेक गएर 10वटा अब्सट्याकल छ 55 मार्क्सको, त्यसले चाहिँ तपाईँहरूको फिजिकल स्टामिना इन्डुरेन्सहरू र टेक्निकहरू हेर्छ है। त्यहाँनिर सुरुदेखि एकदम सजिलो सजिलोदेखि अनि टफ लेभलसम्मको 10वटा अब्सट्याकलहरू एकदमै सिरियल्ली सिक्वेन्स वाइज राखिदिया हुन्छ, त्यो गर्नुपर्छ। त्यो साथसाथै तपाईँहरूले स्नेक रेस भन्ने हुन्छ, अरू प्रोग्रेसिभ ग्रुप टास्कहरू हुन्छ, त्यसमा पनि अलिकति स्टामिना इन्डुरेन्सको कामहरू चाहिन्छ। ब्यालेन्स गरेर हिँड्ने, 9 फिटको वाल चढ्ने होइन, माथि बारमा हिँड्ने, डोरी बोकेर अलिकति फास्ट एन्ड फ्युरियस वेमा अलिक जोस देखाउने काम हुन्छ। त्यो हुनाले तपाईँहरूको नजिकको ब्यारेकमा गएर रात दलमा, भैरवनाथमा होइन, महाराजगञ्जको, ललितपुरको लगनखेलको रात दलमा अथवा सीतापाइलाको युद्ध कवचमा जुनसुकै छ ब्यारेकमा गएर, नजिकमा गएर यसो बेलुकी 1-1.5 घन्टा त्यहाँ सिक्नुहोस्। त्यहाँ तपाईँलाई सिकाउँछ, हामी आर्मीको टेक्निकल अफिसरमा जान लागेको भनेपछि ब्यारेकमै भन्छ, नै भने मेरो नाम लिएर जुनसुकै ब्यारेकमा गए पनि हेल्प गर्छ। अब मैले चाहिँ विशेष गरी रेन्जरमा, जगदलमा, रात दलमा पठाइदिन्छु हो, अथवा तपाईँहरूको कोही आर्मीमा उ त्यही हाम्रै होम सरहरू, आर्मीको दाईहरू सरहरूसँग भएर जाँदा पनि हुन्छ, गएर सिक्नुहोस् होइन, यसो हेर्नुहोस् आइडियाहरू। त्यो खरिपाटीमै गएर हेरे पनि फरक पर्दैन, तर अलिकति कन्फिडेन्स आउँछ। अर्को कुरो चित्रहरू, जति पनि चित्रहरू छ त्यो मेरो बुकमा छ, तपाईँहरूले नेपालीमा इङ्ग्लिसमा केमा लेख्ने हो। 12वटा चित्रमध्ये 5वटा चित्रहरू कण्ठै गरेर गए पनि त्यो चित्र हेरेर प्लेसमेन्ट गर्न सकिन्छ है। कमन कुराहरू एउटै चित्र 3-4वटा ठाउँमा मिल्ने हुन्छ है। ब्ल्याङ्क स्टोरी एउटा चित्र अहिले मैले अमिषालाई सोधेको जस्तो ब्ल्याङ्क स्टोरी चाहिँ एउटा कण्ठ पार्नुहोस्, तपाईँले आफ्नो स्टोरी मजासँग लेख्नुहोस्, 10 चोटि लेखेर एकदम वा भन्नुहोस्। तपाईँलाई त्यो ब्ल्याङ्क स्टोरी आइओले पनि सोध्छ, बिसीमा पनि सोध्छ के लेखेको छ भनेर है, कहिलेकाहीँ जिटिओले पनि सोध्छ ब्ल्याङ्क स्टोरी भना त भनेर। त्यही भएर ब्ल्याङ्क स्टोरी लेख्दाखेरि भर्सक भर्चुअल अरू इमेजिनेरी स्टोरी भन्दा आफ्नै आफ्नै प्लानिङ वेबाट आफ्नै स्टोरी बनाउनुहोस्। तपाईँहरूको पास्ट लाइफ कभर गर्छ होइन, प्रेजेन्ट लाइफ कभर गर्छ, फ्युचर लाइफ चाहिँ अब तपाईँहरूको अबको 40 इयर्स 50 इयर्स पछि तपाईँ कहाँ पुग्छ भन्ने कुरा। नम्बर 1, स्टोरीहरूमा विशेष ध्यान दिनुहोस्। अब एउटा चित्र के छ, नो भ्याकेन्सी भन्ने छ होइन, एउटा चाहिँ पुरा ठुलो लाइनमा लागेको जबको लागि लागेको मान्छेहरू भिड लागेको जबको लागि भनेर भ्याकेन्सी भनेर लेखेको छ, एउटा नो भ्याकेन्सी भनेको छ। एउटा चाहिँ एउटा सामान्य उसमा गएर तपाईँहरूको एउटा फाँटमा एउटा खेतबारीमा गएर त्यहाँ मेसिन चलाइरहेको अथवा गोरु जोतिरहेको अथवा त्यहाँ मान्छेले काम गरिरहेको एउटा फाइल बोकेर टक्क उभिएको जस्तो मान्छे छ भनेपछि यी सबैलाई केले एउटा स्टोरीले कभर गर्छ। जस्तो सामान्य एउटा रामु भन्ने मान्छे अथवा हरि एउटा सामान्य गाउँ घरमा एउटा सामान्य परिवारमा जन्मिन्छ, हुर्किन्छ, उसले आफ्नो होइन आफ्नो बुवा आमालाई साथ सहयोग गर्दै आफ्नो घर परिवारलाई सहयोग गर्दै आफ्नो पढाइ होइन स्कुल लेभलको पढाइ सिद्धाउँछ। त्यसपछि +2 पढ्नलाई ऊ सहर जान्छ, +2मा राम्रो पढेर उसले स्कलरसिप पाएर ब्याचलर डिग्री होइन बिएससी एजीमा अथवा इन्जिनियरिङमा what ever एउटा फिल्डमा चाहिँ राम्रोसँग पढ्छ र उसले पढाइ सिद्धाएर जब खोज्न जाँदाखेरि जब पाउँदैन, त्यो लाइनको नो भ्याकेन्सीमा जाने भयो भनेदेखि अथवा उसले पछि गएर पढाइ सिद्धाएर गएर आफ्नै गाउँमा आइसिएजी बिएससी एजी गरेर कृषिमा उसले स्नातकोत्तर सिद्धाएर अनि गाउँमा गएर आफ्नो गाउँका हजारौँ परिवारलाई चाहिँ उसले आधुनिक कृषि गर्न सिकाउँछ, जसले गर्दाखेरि सबै आत्मनिर्भर हुन्छन्। त्यो गाउँले चाहिँ राम्रो उब्जाएर खेतीपाती गरेर त्यो बाहिर बेचेर अर्थोपार्जन गर्न सफल हुन्छन्, आफूलाई खाना लाउन पुगेर अनि राम्रो कमाइ गरेर हजारौँ परिवारको जीवनमा सकारात्मक परिवर्तन ल्याइदिएको र होइन उसले चाहिँ पछि गएर एउटा समाजसेवी भएर राम्रोसँग आफ्नो घर परिवार पनि राम्रोसँग हेरिरहेछ र समाजलाई पनि उत्कृष्ट योगदान दिइरहेछ भन्ने किसिमको आफ्नै गाउँ समाजको कथा है। त्यो फेरिटेल टाइपको बाहिरको कथाहरू नबनाउने, भर्सक आफ्नै मामाहरूको तपाईँहरूको आफ्नै घर परिवारमा कति राम्रो सक्सेसफुल पर्सनहरू हुनुहुन्छ उहाँहरूको, जसले कि एउटा ऊ चाहिँ अलिकति सोसल एनिमल भएको, उसले चाहिँ आफ्नो होइन समाजलाई केही कन्ट्रिब्युट गरेको होइन, दिनदुखी गरिबहरूलाई सहयोग गरेको, ठुलालाई सम्मान गरेको, सानालाई माया गरेको, यस्तो किसिमको हम्बल एउटा लिडरको बनाइदिने। यो सामान्य एउटा स्टोरीको खाका भयो यस्तो किसिमको है। अनि ऊ चाहिँ पछि खुसी भएर आफ्नो जीवन गुजारा गरेको भन्ने किसिमले बनाइदिने। त्यो चाहिँ एउटा कथा भयो। त्यस्तै गरेर अरू थुप्रो कथाहरू हुन्छन्। एउटा होइन डाँडा जस्तो तल ताल जस्तो बोटिङ चलिरहेको त्यहाँ होइन ब्रिजहरू भएको जस्तो छ भनेदेखि एउटा गाउँ पिछडिएको ठाउँ हुन्छ, त्यसमा चाहिँ पछि त्यहाँको होइन एउटा युथहरूले अथवा त्यहाँको एउटा विद्वत वर्गहरूले यसलाई चाहिँ होइन पर्यटकीय दृष्टिकोणले यसलाई डेभलप गरौँ भन्ने हिसाबले प्लान गरेर अनि बजेटहरू पारेर श्रमदान गरेर त्यो ठाउँलाई चाहिँ राम्रो किसिमको एउटा ताल निर्माण गरे। अझ जस्तै पोखराको फेवा ताल जस्तै। अनि त्यहाँ माछाहरू पाले, माछाको एउटा छुट्टै उ भयो, बोटिङ गराएर त्यहाँ छुट्टै किसिमको रिक्रिएसन एक्टिभिटिजहरू गराए। विभिन्न ठाउँबाट मान्छेहरू मनोरञ्जन गर्नका लागि आउने भावनाले उनीहरूले त्यो ठाउँलाई चाहिँ होइन एउटा छुट्टै महत्त्व राखेको, अर्थोपार्जन गरेको होइन, खुसी बढाएको यस्तो कुराहरू। अब जस्तै हाम्रो कल्चरका कुराहरू छन्, हाम्रो समाजका व्यतिथिहरू कुरीतिहरूको कुराहरू छन् होइन। अब मान्छेहरू हुल भिड हुन्छ, त्यस्तै गरेर पढाइ सम्बन्धीको हुन्छ, त्यसै गरेर एडभेन्चर रिलेटेड हुन्छ। तपाईँहरू होइन पिकनिक जाँदाखेरि अरू साहसिक कामहरू गर्दाखेरि आउटडोर एक्टिभिटिजहरूमा देखाएको विभिन्न समस्याहरू आएको, अर्थक्वेक आएर अर्थक्वेकमा परेर मान्छेहरू होइन पुरै त्यहाँनिर समस्यामा परेको अथवा कुनै डिजास्टरमा फसेको देखाउने होइन। एउटा हिरोको रोल चाहिँ तपाईँहरूले त्यहाँनिर राम्रोसँग निर्वाह गरेको देखाउनु पर्यो। कथाहरूको अहिले अमिषाले भने जस्तै एउटै लाइनमा गइरह भन्ने हुन्न होइन। त्यो कथा हेरेर त्यो कथालाई चाहिँ लाइभलीनेस दिने हो। त्यो कथामा आफू एउटा मेजर क्यारेक्टर भयो, अरू माइनर क्यारेक्टरहरू थुप्रो हुन्छ, अरू बिहाइन्ड the scene थुप्रो हजारौँ लाखौँ क्यारेक्टरहरू हुन्छ। त्यो किसिमले कथामा बेस रहेर राम्रो किसिमको होइन 2-3 लाइनको पास्ट, 3-4 लाइनको प्रेजेन्ट र फेरि 2-3 लाइन 4-5 लाइनको फ्युचरमा गएर पास्ट प्रेजेन्ट फ्युचरमा गएर राम्रो किसिमको दमदार कथा कम्प्लिट स्टोरी बनाउने है। त्यो भर्चुअल स्टोरी चाहिँ ब्ल्याङ्क स्टोरी भएको हुनाले तपाईँले सक्दो धेरै लेख्ने, 20 चोटि 50 चोटि लेखेर एउटा राम्रो किसिमको बन्ने। पर्सि त्यहाँ पेपर पाउँदा बित्तिकै गएर लास्टमा सरर लाएर ब्ल्याङ्क स्टोरी, त्यो 4 मिनटको ब्ल्याङ्क स्टोरी 2 मिनटमा लेखिन्छ। त्यसपछि त्यो बाँकी भएको अगाडि एसआरटीहरू छुटेको, अरू अरू त्यो होइन वाटहरू डब्लुएटीहरू छुटेको छ भने त्यतातिर आएर अनि टाइम कन्ज्युम गर्छ है। स्मार्ट मान्छेहरूले त्यसरी गर्ने। अनि अरू मैले भने जस्तै अरू 4-5वटा कथा राम्रो किसिमको ब्याकग्राउन्ड हाम्रो सोसल इस्युजको, हाम्रो ग्लोबल इस्युजका कुराहरू भए होइन, हाम्रो एकाडेमिक स्कुल एजुकेसन रिलेटेड कुराहरू भए, यी कुराहरू सम्बन्धीको एउटा एउटा कथा बनाइदिने। अहिलेको इम्प्लोइमेन्टको कुराहरू भयो, अनइम्प्लोइमेन्टको कुराहरू भयो, चाइल्ड लेबरका कुराहरू भए, त्यो प्रब्लम देखाएर त्यहाँ सोल्युसनहरू आउनु पऱ्यो है। त्यो 15 क्वालिटिजहरू तपाईँहरूको आइडेन्टिफाई गर्नु पऱ्यो, 15 क्वालिटिजहरू सो गर्नु पऱ्यो, लिडरसिप क्वालिटीहरू ल्याउनु पऱ्यो। नकारात्मक कुराहरू, नराम्रो नराम्रो कुराहरू गर्नु भएन, बम पड्काएको, पहिरोले लगेको बगाएको होइन, त्यतातिर जानु भएन। राम्रोभन्दा राम्रा कथाहरू पोजिटिभतिर तपाईँहरू ढाल्नु होला कथामा। अब डब्लुएटीमा चाहिँ सक्दो as much practical as you can, तपाईँहरूको लेभल अनुसार आफ्नो होइन पढाइको स्तर अनुसार तपाईँहरूले राम्रो किसिमको कथाहरू बनाउनुहोस्। इनकेस केही सिप लाएन भनेपछि खाली नछोड्नुहोस्, त्यसको सिनोनिम्स मात्रै भएर जे आउँछ त्यसको टक्क लाएर जे बुझ्छ त्यति मात्रै लेखिदिएर भए पनि छोडिदिनुहोस् होइन। तर मलाई लाग्छ राम्रो सेन्टेन्स बनाउन सक्छ, 15 सेकेन्ड भने it's too much time है, तपाईँहरूले मजाले गर्छ। मैले हिजो सो गरेको थिएँ नि तपाईँहरूलाई डब्लुएटी 60वटा, त्योबाट केही आइडियाहरू भयो, त्यही किसिमको त्यस्तै हो, त्यो कति नै टाइम लाग्छ र होइन, अलिकति प्र्याक्टिस गर्नुपर्छ होइन, धेरैभन्दा धेरै राम्रो प्र्याक्टिस गऱ्यो भने साइनिङ आउँछ। जति टाइम छ गर्नुहोस् है। अहिले म तपाईँहरूलाई सो पनि गर्छु वर्डहरू लाइब्रेरीबाट। अब SRT is a major one है। एसआरटी भनेको तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब त्यहाँ आत्तिन्छ मान्छेहरू, एसआरटी जति सजिलो अरू कुनै पनि विषय छैन। फेरि तपाईँहरूले टक्क त्यहाँको हिन्ट्स मात्र बुझ्यो भने त्यो पुरै लाइन पढ्नै पर्दैन। सपोज तपाईँको दाईको बिहे हुँदैछ होइन, एउटा पल्लो गाउँको केटीसँग बिहे हुँदैछ, अब इन्गेजमेन्ट भइसक्यो, इन्गेजमेन्ट भइसकेपछि तपाईँको त्यहाँ आफन्तहरूले के भन्ने कुरा आयो भने त्यो केटीको चालचलन राम्रो रहन्छ, त्यो केटी चाहिँ अर्को केटासँग लागेको रहेछ भन्ने खबर आयो तपाईँहरूको उसमा, इन्गेजमेन्ट भइसकेको छ भनेदेखि अब के गर्नुहुन्छ भन्छ होइन। तपाईँको बुवा, तपाईँको आज फाइनल इक्जाम छ, बोर्ड इन्टरभ्यू छ, तपाईँको बुवालाई चाहिँ उहाँबाट इमर्जेन्सी ल्याएर अहिले अपरेसन हुँदैछ ग्रान्डी हस्पिटलमा, तपाईँले के गर्नुहुन्छ? तपाईँ आज छाउनी के अरे भद्रकालीमा बोर्ड इन्टरभ्यूको लागि आउँदैछ, माइती घरमा आउँदाखेरि ट्राफिकले चेक गर्दाखेरि तपाईँहरूको लाइसेन्स नै छैन, अब के गर्छ भन्छ। ल नितेश भाइ के गर्छ?
अब त्यो आफ्नो मोबाइलमा नागरिक एपबाट आफ्नो आइडेन्टिटी देखाउँछ।
ओके, यस।
अनि एक्जाम दिन जान्छु।
अब पुलिसले मान्दै मानेन, के गर्छ?
रिक्वेस्ट गर्छु, मानेन भने बाइक छोडेर अर्को भेहिकल लिएर एक्जाम दिन जान्छु।
सजोल सिंह फुटबल क्याप्टेन छ होइन, क्याप्टेन छ, फुटबल क्याप्टेन, गेम भइरहेछ, गेम भइरहेको बेला 20 मिनट बाँकी हुँदाखेरि तपाईँको डिफेन्डरको चाहिँ खुट्टा भाँचियो अथवा खुट्टा मर्क्यो, मसल क्र्याम्प भयो, अब के गर्छ गेम?
अर्को प्लेयरलाई सब्सटिट्युट गरेर अनि गेम कन्टिन्यू नै गर्छु।
अब यसैमा चाहिँ कम्प्लिट रियाक्सनहरू लेख्नु पर्यो। तपाईँ एउटा बेलुकीको समयमा, साँझको समयमा एउटा होइन सुनसान बाटो हिँडिरहेको थियो, अनि त्यहाँ चाहिँ एउटा मान्छे सट्ट लाएर गाडी ल्याएर सर्र लाएर गाडीमा आएर एउटा ब्याग चाहिँ झाडीभित्र फालेर हिँड्यो, अब के गर्छ? तपाईँको ठ्याक्कै अगाडिको मान्छेले चाहिँ एउटा
त्यो ब्यागमा के छ भनेर चाहिँ ब्यागमा के छ भनेर हेरेर अनि त्यसपछि गर्नु पऱ्यो।
यहीँनिर हो तपाईँहरूको क्वालिटीहरू देखिने स्मार्टनेस त होइन। तपाईँ बाटोमा हिँड्दाखेरि बाटोमा 50,000 रुपियाँ पैसा भेट्यो, अब के गर्छ? लट्री पऱ्यो 1 लाख रुपियाँ, के गर्छ? पहिलो महिनाको स्यालेरी तपाईँले के गर्छ होइन? यसै गरेर तपाईँ हाइकिङ गएको, हाइकिङ जाँदाखेरि ल ट्रेकिङ गयो, 10 दिनको ट्रेकिङ अन्नपूर्ण सर्किट जाँदाखेरि माथि मनाङको एउटा रुरल एरियामा जाँदाखेरि चाहिँ तपाईँहरूको साथीहरू छुट्यो, तपाईँ हिँड्दै जाँदाखेरि पछाडिबाट एउटा त्यहाँको भोटे कुकुरले लखड्दै गयो, अलि अगाडि जाँदाखेरि पुलको बिचमा पुगेको थियो, उताबाट चौरी गाई आइरहेको छ पुरा हान्नेर, अब के गर्छ? अथवा अल अफ सडन बाघ भेट्यो अगाडि, आफ्नो अगाडि, इन this case के गर्छ? तपाईँले बिहे गर्न भनेर केटी, my God, मैले आज पनि बिगारेछु यार यो, आज चाहिँ मैले तपाईँलाई अर्को ओरिजिनल जुम किनेर मैले जुमबाट चलाइरहेको थिएँ, फेरि त्यो पुरानै आइडीबाट गएछ, सो सरी है, मैले यसलाई मिलाउनु पर्ने भयो, मैले जुम आइडी पासवर्ड फेरि 10 मिनटमा जान्छ है। तपाईँ बिहे गर्नलाई राम्रो केटी हेरेछ, अब होइन इन्गेजमेन्ट गरिसक्यो, त्यो केटीको बारेमा सम्पूर्ण नराम्रो कुराहरू मात्रै सुन्छ चारैतिरबाट, अब के गर्छ तपाईँले? नितेश भाइ के गर्छ? केटी बिहे गर्यो तपाईँले, बिहे गरेर भित्राइसक्यो, भित्र आएपछि त केटीको त दुईजना बोयफ्रेन्ड रहेछ।
अब फर्दर सम्बन्ध राम्रो होस् भनेर आशा गर्छु।
आशा गरेर अगाडि बढ्छ होइन? Past is past, forget past. अनि त्यही हो इनिस भाइ,
Forget the past.
कि केटीलाई डिभोर्स?
हजुर सर, म समाजले भनेको कुरा नसुनिकन जजमेन्टल नभई अब आफूले चाहिँ कसरी बेटर बनाउने रिलेसनसिप भन्नेतिर चाहिँ केन्द्रित हुन्छ सर।
ओके, यस्तै किसिमको लाइफमा भइपरि आउने घटनाहरू होइन, विशेष गरी तपाईँहरूको एकदमै सजिलो छ, यहाँ 16वटा बुँदाबाट आउँछ। एउटा चाहिँ फाइनेन्सियल क्राइसिस हुँदाखेरि तपाईँलाई एकदमै इमर्जेन्स होइन, बहिनीको बिहे छ अनि बहिनीलाई 10 लाख रुपियाँ पैसा चाहिन्छ नै बिहे गर्दाखेरि, यताउता खोज्यो पाएन, त्यही बेला आमा बिरामी हुनुभयो, अब पैसा चाहियो चाहियो मलाई 2 लाख रुपियाँ पैसा चाहियो, साथीहरूले पनि पत्ताएनन्, ब्याङ्कमा भनेको ब्याङ्कले पनि लोन डकुमेन्टहरू पुगेन, अब के गरेर फाइनेन्सियल म्यानेज गर्छ होइन? तपाईँहरू फेवातालमा 10जना साथीहरू पर्सि लकडाउनमा नाम निकालेपछि ल घुम्न गयो होइन, पोखरा घुम्न गयो, बोटिङ गर्दाखेरि बोट बिचो बिचमा जाँदाखेरि बोट चाहिँ चुहिएर पानी भरिदियो, अब के गर्छ होइन? पोखराबाट फर्किँदै थियो, फर्किँदाखेरि गाडी तपाईँहरू चढेको गाडीमा चाहिँ राति आगलागी भयो अथवा लुटेराहरूले बिचमा खैरेनीमा लुट्न थाले, अब के गर्छ? पिकनिक गएको, पिकनिक जाँदाखेरि चाहिँ तपाईँहरूको त्यहाँनिर खानै पुगेन साथीभाइहरूलाई, अब के गर्छ? तपाईँ बिरामी भयो पर्सि ठुलो होइन एक्सर्साइज छ, त्यो चाहिँ तपाईँहरूको लाइफ लाइन एक्सर्साइज हो, तपाईँ चाहिँ त्यसमा समावेशै हुनु पाएन, अब प्रमोसन हुनेवाला एक्सर्साइज हो, त्यो इम्पोर्टेन्ट छ होइन। तपाईँ गाउँमा बिदामा गएको होइन, आगलागी भएर गाउँ पुरा ध्वस्तै भइसक्यो, डढेलो लाग्यो जङ्गल पुरै, एज ए जेन्टलम्यान तपाईँले के गर्छ? यस्तै सामान्य जीवनमा भइपरि आएका, भइपरि आउने, हामीले भोगिसकेका घटनाहरू सोध्छ, त्यहाँ आत्तिनु पर्दैन, तपाईँहरूले त्यो स्टेटमेन्ट एकदम स्योर एन्ड सर्टेन हुन्छ।
यही मैले भनेका विभिन्न विधामध्ये 16वटा विधा छन्, त्यही 16वटा विधाहरूको स्योर क्वेसन एउटा एउटा एउटै च्याप्टरबाट दुई तिनवटा दुई तिनवटा गरेर आउँछ क्वेसनहरू। त्यसमा सट्ट लाएर अब तपाईँले के लेख्ने हो, ठुलो एउटा सेन्टेन्स, बढीमा दुईवटा सेन्टेन्समा सिद्धाउने हो, 30 सेकेन्डमा लेखेर सिद्धाउने हो है। अब मैले त्यहाँ अघि कसलाई भने फुटबल क्याप्टेन बनाइदिएँ, उसले चाहिँ सब्सटिट्युट राख्यो, म खेल्छु गेम भन्यो होइन। अब त्यहाँ चाहिँ ठुलो सेन्टेन्समा राख्न सक्थ्यो होइन, I will put on substitute, अझ त्यो के अरे बिरामीलाई चाहिँ उसमा उपचार गर्न लगाएर अनि मैले सब्सटिट्युट प्लेयर राखेर म गेम खेल्छु भनेर भन्न सक्थ्यो। अब यहाँ चाहिँ एक्सन वान, सुरुको एक्सन होइन, एक्सन वान चाहिँ पुट अन सब्सटिट्युट प्लेयर होइन, then well played, then won the match, तिनवटा वर्डमा तपाईँको सिद्धियो कि, बुझ्नुभयो? Number 1 put substitute player comma well played, राम्रोसँग खेले, त्यसपछि won the match. Complete action भनेको यो हो, तपाईँहरूको एक्सनको कम्प्लिट रियाक्सन भनेको। सबै कुराहरू काम गरेपछि एकदम फाइनल गर्नु पर्यो, कम्प्लिट गर्नु पर्यो, बुझ्नुभयो? सो यसरी चाहिँ सबैभन्दा एसआरटी बढीमा एउटा सेन्टेन्स, कहिलेकाहीँ दुईवटा सेन्टेन्ससम्म जान्छ। सबैभन्दा राम्रो चाहिँ मैले अहिले लास्टमा भनेको action 1, action 2, action 3, तिनवटा सेन्टेन्स एउटै तिनवटा वर्डले लगभग सिद्धाइदियो। सुदर्शन भाइ बुझ्छ?
बुझिन्छ सर।
ओके, सो एसआरटी सबैभन्दा सजिलो छ होइन, एसआरटी प्र्याक्टिस गरौँ। यहाँ मैले पनि सेटहरू प्र्याक्टिस गराइदिन्छु। त्यो बुकमा, मेरो बुकमा पनि त्यो ओरिजिनल भर्ना छनौटको क्वेसन, अहिले त्यो मान्छे जेलमा छ लोकबहादुर श्रेष्ठ जमसाब होइन, त्यस्तै उयोहरू गरेर त्यो ओरिजिनल सेटै मैले त्यहाँनिर राखिदिएको छु। तपाईँले त्यहाँबाट हेऱ्यो भने त्यसको सोल्युसन पनि, मास्टर की पनि त्यहाँ छ। साइकोलोजी टेक्स्ट बुक जसले सानो मेरो पढाएको छ, अथवा अहिले त्यो मेरो ठुलो बुक आएको छ होइन 1955को, त्यो बुकमा पनि छ। त्यो हेर्नुहोस् एकचोटि सर ल्याएर हेर्नुहोस्, त्यसले हेल्प गर्छ। त्यहाँनिर ओरिजिनल म्याटर छ। SRT it is a very easy one. तपाईँहरूले मात्र कि यो कुन लाइनबाट आएको छ भन्ने बुझ्नु पऱ्यो। यो फाइनेन्सियल क्राइसिस हो कि यो चाहिँ होइन डिजास्टर म्यानेजमेन्टको हो कि अथवा यो फायरिङको हो कि वाटर रिलेटेड हो कि होइन, पानीमा जाँदाखेरि टुर गर्दाखेरि होइन, हामी हाइकिङ ट्रेकिङमा जाँदाखेरि हो कि अथवा ट्राभल गर्दाखेरि हो कि बसमा ट्राभल गर्दाखेरि, प्लेनमा ट्राभल गर्दाखेरि, ट्रेनमा ट्राभल गर्दाखेरि हो कि होइन, बिरामी पर्दाखेरि हो कि अनि इक्जामिनेसन तपाईँको परीक्षाको समयको बेलाको हो कि कुन हो भन्ने टक्क त्यहाँ बुझिहालिन्छ कि। बुझ्नुभयो कुरो? त्यो 3-4 लाइनको 2-3 लाइनको एसआरटीको एक्सनमा कुन लाइनको हो भन्ने बुझिहाल्छ। अब जस्तो त्यहाँ कथा भन्यो उयो, अनि त्यहाँ चाहिँ तपाईँहरू मुभी हेर्न भनेर गएको, गर्लफ्रेन्डसँग गएको छ, अनि त्यो मुभी टिकटमा टिकट काट्नलाई लाइन लागिरहेछ, त्यही बेला दुईजना होइन ट्यापे या ज्याङ्गो केटाहरू आएर तपाईँको अगाडि आएर ठ्याक्क तपाईँको लाइन मिचेर बस्यो। अब के गर्छ? यो चाहिँ सोसल डिसअर्डरको एसआरटी हो होइन, अब तपाईँले के गर्छ भने कि अब त्यो त्यत्रो त्यो पढ्नै पर्दैन कि, सर स्क्यान गर्यो अनि सट्ट लाएर स्टेटमेन्टमा त्यसको रियाक्सनमा गइहाल्छ। के गर्छ? उसलाई चाहिँ रुल अफ ल पढाउनु पऱ्यो, उसलाई चाहिँ यसो नगर भनेर उसलाई चाहिँ पछाडि राख्नु पऱ्यो होइन। त्यति एउटा सचेत नागरिकले गर्नुपर्ने के काम हो, एउटा स्मार्ट होइन सिटिजनले गर्नुपर्ने कुराहरू भनिदिनु पऱ्यो। उसलाई चाहिँ you're doing wrong thing, त चाहिँ त्यो यसरी मिच्न पाउनुहोस् तपाईँ होइन, राम्रैसँग सम्झाउनु पऱ्यो। पहिले न्यु खोज्ने कुरो पनि भएन। फेरि तपाईँ बाटोमा हिँडिरहेको थियो, तपाईँको बुढी र गर्लफ्रेन्ड, तपाईँको गर्लफ्रेन्डलाई चाहिँ एउटा होलीग्याङ्स केटाहरू 4-5 जना केटाहरूले कुनामा बसेर जिस्काइदियो, अब के गर्छ? अथवा बहिनीलाई स्कुलमा पढिरहेछ, बहिनीलाई मजाले केटाहरूले जिस्काइदिइरहेछ, बुली गरिरहेछ, टर्चर गरिरहेछ, तपाईँ एउटा दाईको नाताले के गर्छ, साथीको नाताले के गर्छ होइन? यस्तो किसिमको विभिन्न विधा हुन्छ। हेर्दा बित्तिकै त्यसको रियाक्सन आइहाल्छ। अलिकति पढ्नुहोस्, दुई चारवटा एसआरटी हेर्नुहोस्, ठ्याक्क त्यहाँनिर तपाईँहरूलाई सजिलो तरिकाले एन्सर गर्न सक्छ त्यसको। Got it? अरू केही क्वेसनहरू छ भनेदेखि भन्ने। अब तपाईँहरूले लटरीमा 50,000 लटरी पाउँदाखेरि त्यो पैसा के गर्छ भन्छ होइन, what will do if you won the lottery 1 lakh rupees भन्छ। के गर्ने देव थापा, ल भन्नुहोस्, लटरीको पैसा कसलाई दिने? That is
लट्रीको पैसा अब सबभन्दा पहिला आफ्नो आफ्नो एक्सर्साइजहरू किन्ने सर।
त्यो चाहिँ एकदमै इजी अर्निङ मनी हो है, एकदम सजिलोसँग आएको पैसा भएको हुनाले त्यसलाई चाहिँ तपाईँहरूले कसरी बाँडफाँड गरिदिने भनेदेखि
अनि त्यसपछि त्यो के अरे आश्रमहरूलाई।
होइन, सर्टेन अमाउन्ट तपाईँले तपाईँको प्यारेन्ट्सलाई दिन्छ, होइन, किनभने प्यारेन्ट्स भनेको सबैभन्दा ठुलो कुरो हुन्छ, बुवा आमा, होइन, तपाईँहरूको गार्जियन। सर्टेन अमाउन्ट तपाईँले आफ्नो सिब्लिङ्सहरूलाई, दाजुभाइ दिदीबहिनीलाई सेयर गर्छ, होइन, साथीभाइहरूलाई एक एक प्लेट खाजा खुवाइदिएला, होइन, राम्रो साथीहरूलाई आफ्नो, होइन, रेस्पोन्सिबिलिटी हुन्छ। Certain amount that goes to the charity, almost around 10%, होइन, तपाईँले कमाएको, तपाईँले, होइन, त्यसरी आएको पैसाहरूको 10% चाहिँ च्यारिटीमा, होइन, वृद्धाश्रममा अथवा अनाथालयमा अथवा, होइन, कुनै स्ट्रिट उसमा केही न केही च्यारिटेबल काममा चाहिँ खर्च गरिदिन्छ। र बाँकी अमाउन्ट चाहिँ तपाईँले सेभिङ, आफ्नो फ्युचरको लागि भनेर सेभिङ गर्छ, आफ्नो, होइन, बेसिक रिक्वायरमेन्ट के के छ त्यो किनमेल गर्छ, त्यसो गर्छ है। तपाईँलाई बर्थडे सेलिब्रेट गर्दाखेरि तपाईँको अहिले इन सर्भिस टोलीहरूले जागिर खाएर कति सेभिङ गरेको छ, त्यसको एक्सपेन्सेसहरू, इन्कम एक्सपेन्डिचर एकदम डिटेलमा हेर्छ। तपाईँको कमाइ कति हुन्छ, त्यो कमाइको बाँडफाँड तपाईँको कुन कुन टपिकमा कसरी शीर्षकमा खर्च गर्छ र सेभिङ कति छ, यो कुराहरू चाहिँ एकदमै ख्याल गर्ने। ल, हामी एक मिनटमा अफ हुँदैछौँ। I'm really sorry, मैले यो फेरि पुरानै आइडी खोलेछु, तपाईँहरू फेरि रिब्याक आउने है। अनि I will take further more half an hour, then will. So तपाईँहरूको डेली रुटिन बिहानदेखि बेलुकीसम्म, होइन, बिहान उठेदेखि नसुतेसम्मको रुटिन चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ। तपाईँ बिहान उठेपछि बेड मिलाएको, तपाईँ कस्तो पर्सनालिटीको मान्छे हो भनेर त्यो बेड मिलाएकोबाट हेर्छ, होइन। तपाईँ उठ्छ, बिहान उठेर आफ्नो, होइन, नित्यकर्म सिद्धाउनेदेखि लिएर अरू सबै एज it is गर्छ, तर don't forget to, होइन, एरेन्ज your bed. सुतेको बेडलाई चाहिँ मिलाएर चटक्क पार्छ राम्रो मान्छे है। अनि अरू सबै कुराहरू टाइमिङ सबको बाँडफाँड हुन्छ, त्यो कुराहरू राम्रोसँग मिलाउने। त्यो इन्टरभ्यूमा सोध्छ सोध्छ, पिकनिक अर्गनाइज गर्न लगाउँछ, तपाईँको आफ्नो साथीको बिहे अर्गनाइज गर भन्छ, 10 दिनको भिजिट।